डेभलपर्सहरू को को हुन्, तिमीलाई कसरी बनाएको हो भन त।
मलाई त मेरो टिमले बनाएको हो नि। हाम्रो।
चाहिँ हामी पाथिभरा इन्जिनियरिङ कलेजद्वारा मदन भण्डारीको अवलोकन गर्न आएका छौँ। यहाँ आगमन 3.0 भनेर एउटा एक्जिबिसन कम्पिटिसन भइरहेको रहेछ। त्यसको लागि हामी चाहिँ जस्ट के गर्छौँ भने यहाँ रेटिङ गर्ने पनि गर्छौँ, सबैको मोडल हेर्छौँ अनि रेटिङ गर्ने गर्छौँ होइन। 5 स्टारसम्मको म्याक्सिमम् रेटिङ हुन्छ होइन, कतिसम्म आउने भनेर गर्छौँ होइन सबैजना।
प्रोजेक्ट कसले बनाइदिएको त्यो पनि भन्नु।
त्यो पनि हामी यहाँ भन्दै जान्छौँ होइन। यहाँ चाहिँ मदन भण्डारीज्यूको घरको एउटा मोडल छ। यसलाई top view, front view, back view सबैबाट देखाइदिउँ।
यहाँ भएका मोडलहरू चाहिँ आर्किटेक्टका विद्यार्थी।
यसलाई चाहिँ ढुङ्गा टच मोडल हो फेरि सबै। सिनेमेटिक पनि हाल्छ। ल यसमा अब फर्स्ट रेटिङ गर्नको लागि चाहिँ ल रोहन खै आउँछ। यसलाई कति 5 स्टारमा कति भन्नु?
कति दिने?
4 स्टार तिमी?
4।
ल म चाहिँ अलिकति टाइट टिचर हो होइन, 3 स्टार मात्रै दिन चाहन्छु। ल तिमी आफै उदय यसो सेल्फी क्यामेरा चेन्ज हानेर
कतिमा रेटिङ हाल्ने?
5मा 4 रेटिङ। ल भनेपछि यसको ओभरअल भनेको 4 3 12 13 14 15 भयो होइन, 20मा 15 भयो। ल यहाँबाट।
नेक्स्ट नेक्स्ट नेक्स्ट।
यता हाम्रो टप टप मोडल मात्रै हेरौँ न।
यो चाहिँ फ्रान्स वर्च हाउस भनेर एउटा प्रोजेक्ट गर्नुभएको रहेछ, ठिक छ। यसलाई रेटिङ नगरौँ, राम्रो राम्रोलाई मात्रै रेटिङ गर्छ हामी।
अर्को छ फलिङ वाटर मोडल,
यो चाहिँ ग्रुप डीले गर्नुभएको रहेछ होइन, 1:50 स्केलबाट। एरिया चाहिँ 9300 स्क्वायर फिटको एउटा एक्जिस्टिङ बिल्डिङको रहेछ होइन। यसमा यहाँनिर सजना तामाङले चाहिँ धेरै मिहिनेत गर्नुभएको छ।
यो एक्जिस्टिङ बिल्डिङ।
रोल नम्बर 36 सजना तामाङले धेरै मिहिनेत गर्नुभएको छ।
यहाँ दामी स्ट्रक्चर देख्न सक्नुहुन्छ।
फलिङ वाटर अरे
यसको प्रोटोटाइपको इमेज प्रोजेक्ट छ यहाँनिर हामीसँग।
ए अँ फलिङ वाटर है।
यो इमेज पनि यो चाहिँ यो एक्जिस्ट गरेको बिल्डिङको प्रोटोटाइप हो।
Falling waterfall.
अनि यो फ्रेङ्क लोइड भन्ने मान्छे पनि छ फेरि।
अनि मान्छे चाहिँ उहीँ हुनुहुन्छ यो डिजाइन गर्ने।
Frank
यो चाहिँ यो क्याथेड्रल भनेको चाहिँ यो इटलीको एक्जिस्टिङ फ्लोरेन्स क्याथेड्रल भनेर यो छ होइन।
Florence.
मुभीहरूमा पनि हामी धेरै हेर्न पाइन्छ। मेरो भोइस त आइरहेको हुन्छ नि, आउँदैन हो?
आउँछ आउँछ।
यसको भोइस अब यति मात्रै हो होइन।
यो त 5 आउट अफ 5 हो नि।
छोरी कहाँ यो? ए यसलाई पनि रेटिङ गर्ने हो। ल कन्टिन्यू हो। ल अब यो फलिङ वाटर भन्ने एउटा प्रोजेक्टको चाहिँ रेटिङ गर्दा भाइ फर्स्टमा नवराज खनाल कति 5 आउँछ?
म चाहिँ 5 आउट अफ 5 दिन्छु।
5 आउट अफ 5 भनेर आयो। रोहन
म चाहिँ 4.5।
4.5 भनेर आयो। म चाहिँ अलिकति टाइट टिचर हो होइन, यसलाई चाहिँ म 3 मात्रै दिन चाहन्छु।
मेरो तर्फबाट नि 5मा 5 नै।
त्यसो भए कति भयो त्यहाँ?
धेरै भयो।
यसको टोटल मार्क्स चाहिँ कमेन्ट गर्नु।
यो मोडलको पनि हामी मार्किङ गर्दैछौँ।
होइन नगर्ने, गर्दैन, नगर्ने, गर्दैन। यो उसमा ग्रिसमा छ नि।
यो रोमन एम्पायरहरूको
ल यसलाई चाहिँ टक्क माथिबाट साइडबाट सबै देखाएर ल यसको बारेमा चाहिँ अब नवराज खनालले भन्नुपर्छ।
भनेपछि
यो मोडल एक्रोपोलिस ग्रिस
पार्थिनन
यो मोडलको नाम चाहिँ पार्थिनोन हो। यो 1:64को स्केलमा बनाएको रहेछ। यो चाहिँ एक्जिस्टिङ बिल्डिङको चाहिँ प्रोटोटाइप मोडल हो। अनि यो मोडल हेर्दाखेरि चाहिँ किन परेको छ, अब यो कसले बनाएको भनेर हेर्न खोज्दाखेरि त्यहाँ भेटेको छैनौँ हामीले। भनेपछि यो मोडल बनाउने मान्छेको नाम रहेन रहेछ।
तपाईँले बनाउनु भएको?
मोडल बनाउने मान्छेको टिमको नाम रहेन रहेछ। उहाँ पनि यहाँको विद्यार्थी हुनुहुन्छ, सिभिलको विद्यार्थी हुनुहुन्छ।
उहाँले राखेको उहाँ
उहाँको नाम चाहिँ रहेको छ राजीव चम्लागा।
ए त्यसो नगर्नु। ल उहाँलाई चाहिँ ओभरअल प्रोजेक्टको चाहिँ स्टार्टिङदेखि भनिदिनु।
स्टार्टिङदेखि भनिदिनुहुन्छ अब उहाँले
हजुरको प्रोजेक्ट हो यो?
होइन प्रोजेक्ट होइन यो
मेरो त बाहिर छ।
बाहिर छ।
ओभरअल आगमन भनेर।
यो
आगमनको बारेमा केही भनिदिनु पर्यो।
आगमन चाहिँ प्रत्येक वर्ष हुन्छ मदन भण्डारीमा। यो चाहिँ आगमन तेस्रो हो, 2 वर्ष अगाडिदेखि स्टार्ट भएको छ। यसमा चाहिँ सिभिल, कम्प्युटर, आर्किटेक्ट सबै विद्यार्थीहरूले आफआफ्नो प्रोजेक्टहरू बनाउनुहुन्छ र यहाँ प्रदर्शनी हुन्छ। यो चाहिँ खास गरी नयाँ आगन्तुक विद्यार्थीहरूलाई यहाँ इङ्गेज गराउनको लागि र यहाँनिर आफ्नो विद्यार्थीहरूमा लुकेको कलाहरूलाई प्रस्तुत गर्नको लागि आगमन अहिले आयोजना गरिन्छ मदन भण्डारीमा।
धन्यवाद।
यो चाहिँ हाम्रो साथीहरूले भ्लग च्यानल छ नि, इन्जिनियर साथी भनेर यसमा राख्नु छ।
इन्जिनियर साथी भनेर
यहाँबाट सरसर्ती हेर्ने काम मात्रै गर्नु।
Madan Bhandari college of engineering, यही कलेजको होइन?
यही कलेजको चाहिँ मोडल हो।
यही कलेजको मोडल
यसमा चाहिँ ईशा पोखरेलले धेरै मिहिनेत गर्नुभएको छ।
यहाँ हाम्रो रञ्जित।
ईशा पोखरेलज्यू, कृपया इन्स्टाग्राममा भेट्नुभयो भने उहाँलाई चाहिँ फलो गरिदिनुहोस् होला। उहाँले तपाईँको धेरै तारिफ गरिराख्नु भएको थियो।
यो चाहिँ सेकेन्ड मोडल
उहाँको युजर नेम चाहिँ आयुष घिम्रे,
छेत्री, आयुष घिमिरे छेत्री।
आयुष घिम्रे छेत्री रहेको छ। यदि तपाईँले चाहनुहुन्छ भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो चाहिँ इन्स्टाग्राम आइडी नवराज खनाल रहेको छ।
यो चाहिँ क्याम्पस हाउस भनेर चाहिँ यो रहेछ एउटा कास्कीमा होइन।
के भयो?
भरे मर्ला यो।
हजुर
यो हाम्रो ब्लग उसको लागि पाथिभरा इन्डियन कलेजबाट तपाईँले यसो भनिदिनु
हजुर,
यो प्रोटोटाइपहरूको बारेमा भन्नु, आगमनको बारेमा के
ओभरअल यही आगमन भन्नु।
यो आगमन भनेको चाहिँ हामीले लाइक हाम्रो वान इयरभरि जति पनि हामीले पढेको हुन्छौँ, स्टडी गरेको हुन्छौँ, त्यो सबै मोडलहरूलाई चाहिँ, त्यो सबै स्ट्रक्चरहरूलाई चाहिँ मोडलमा उतार्ने काम हो। योपालि चाहिँ यो मोडल चाहिँ थर्ड सेमको स्टुडेन्ट्सहरूले गरेको, they are studying it होइन। त्यसपछि यो सबै मोडलको जुन यो सबै प्रोटोटाइपहरू हामी हेर्न सक्छौँ, यो सबै चाहिँ कि त कुनै बिल्डिङबाट इन्सपायर भएर कि त पुरै बिल्डिङको नै कपी एक्ज्याक्ट कस्तो थियो त्यही कपीलाई नै हामी ठ्याक्क निकालेर गर्छौँ। अनि कतिवटा बिल्डिङहरू जस्तै यो भनेको चाहिँ इनोभेटिभ बिल्डिङ्सहरू भन्छ यसलाई चाहिँ, मतलब स्मार्ट सिटी कस्तो हुनुपर्छ त, स्कुलहरू छेउछाउमै, हस्पिटल्सहरू छेउछाउमै कस्तो हुनुपर्छ त भन्ने हो। अनि त्यसपछि कतिवटा बिल्डिङहरू भिजुअलाइज गरेको हुन्छ कस्तो हुनुपर्छ भन्ने, त्यसको हिसाबले नै यो बिल्डिङहरू चाहिँ मोडलहरू चाहिँ कन्स्ट्रक्ट गरेको छ।
तपाईँ यहीँको स्टुडेन्टै होइन?
हजुर, म आर्किटेक्चर थर्ड सेममा छु।
आर्किटेक्चर फर्स्ट सेमेस्टरमा तपाईँले गर्नुभएको चाहिँ कुन
हजुर हजुर, यो पिरामिड हामीले गरेको हो। यो चाहिँ दाइहरू पनि हुनुहुन्थ्यो हेल्प गर्नलाई, बट मेजरली चाहिँ हामीले गरेको प्रोजेक्ट हो। अनि त्यसपछि यतातिर पनि हामीले गरेको मोडलहरू, यो लोटस टेम्पल हामीले गरेको हो। यो अगाडिको दुइटै एक्जिबिसन स्पेस हामीले गरेको हो।
यो तपाईँहरूले कहिलेदेखि गर्नुहुन्छ?
अनि यो हामीले लाइक फोर डेजमा यो मोडल सकेको हो। हजुर,
यो तपाईँहरूलाई एज अ प्रोजेक्टै कम्पलसरी गर्नुपर्ने टाइपको थियो कि
होइन होइन होइन, लाइक सेलेक्सन हो यो। अब के गर्नु मन छ होइन, हामीले आफ्नो प्रोजेक्ट प्रपोजल लाने हो, हामीलाई यो गर्नु मन छ, अनि त्यसपछि सरहरूले चाहिँ हुन्छ भन्नुभएपछि हामीले सुरु गर्नुपर्छ।
भनेको फर इक्जाम्पल तपाईँहरूले सर्टेन टिम बनाउनुहुन्छ अनि एउटा यस्तो बनाउने भनेर प्रपोजल लिएर जानुहुन्छ अनि उहाँहरूलाई चाहिँ यो यो मटेरियल्सहरू चाहियो भनेर पनि दिनुहुन्छ होला होइन?
हजुर, जस्तै पिरामिड बनाउँछौँ हामी भनेर लाने हो। हजुर, मटेरियल्सहरू हामीले भन्छौँ अनि उहाँहरूले प्रोभाइड गर्नुभएपछि हामी काम गर्न थाल्छौँ।
त्यही हो, कम्पलसरी भन्ने छैन
कम्पलसरी भन्ने छैन, अब सक्यौँ भने गर्ने हो, सकेन भने मोडल कोल्याप्स हुन्छ त्यति नै।
भनेको वान्स तपाईँहरूले स्टार्ट गरेर एकचोटि फाइनललाई देखाएपछि अनि यहाँ एक्जिबिसनमा राख्न पाइयो।
हजुर, राम्रो भयो भने ल्याउने हो, नभए जस्तै कतिवटा मोडलहरू चाहिँ बिग्रियो फुट्यो, तिनीहरू मोडलहरू चाहिँ हामीले माथि नै राख्छौँ। गुड कन्डिसनमा भएको मोडलहरू चाहिँ हामी तल लिएर आउँछौँ।
ओभरअल यो आगमनको कारणले गर्दा क्लासेसहरू भएको छैन।
क्लासेसहरू भएको छैन, क्लासेसहरू त
कति यो ओभरअल सबै गर्नलाई कति टाइम लाग्यो? लामो समय लाग्यो? एक हप्ता जति गर्नुभयो सबै ओभरअल?
हजुर, स्पोर्ट्स पनि हुँदै थियो हाम्रो।
ए हजुर,
स्पोर्ट्स सँगसँगै हामीले यो मोडलहरू पनि गरेको हो। स्पोर्ट्स खेल्नेहरू स्पोर्ट्स खेल्न गयो, मोडल गर्नेहरू मोडल गर्दै थियो। अनि त्यसपछि हजुर एराउन्ड वान विक टाइम जति भइसक्यो।
स्पोर्ट्स हुँदै थियो, उयो गर्नु हुँदै थियो, त्यसपछि डाइरेक्ट आगमन भयो।
हजुर, हिजोदेखि सुरु भयो यो मोडलहरू।
अराउन्डमा त्यसपछिदेखि भयो है।
हजुर
तपाईँ थर्ड सेमेस्टरमा
हजुर।
ठिक छ।
एकजना बसिराख्नु भएको छ।
यहाँ चाहिँ के गर्नु?
यो चाहिँ ड्याम्पस हाउस।
ओपन ग्याङ्गम स्टाइल। सिनेमेटिक हान्दैौ न यो पहिला हाउस होइन।
थर्ड हाउस।
यो चाहिँ ट्रेडिसनल मोडल रहेछ। यहाँ चाहिँ एकदम पहिलेको हाम्रो खरले छाउने, खरले छाएको छाना।
प्रोटोटाइपमा चाहिँ परालले छाउनु भएको रहेछ। ठिकै छ, राम्रो छ। यता हामी हेर्छौँ बालनवीर पहाडी भेगमा कस्तो घर हुन्छ भनेर यहाँ प्रोटोटाइप देखाउनु भएको छ। उहाँको कामहरूलाई एकदम हामी प्रोत्साहन गर्छौँ।
यो हाम्रो उसको होइन, कबड्डी फिल्मको घर।
कबड्डी फिल्मको घर हो। हाम्रो आर्किटेक्चर पढ्ने विद्यार्थी हुनुहुन्छ उहाँ चाहिँ। उहाँले अब यो एक्जिबिसनको बारेमा केही भनिदिनुहुन्छ।
ल भनिदिनुहोस्।
भनिदिनुहोस्।
म कहाँ, म त कम्प्युटरको मुला छ जसमा मलाई
कस्तो लजाउँछ यार।
तिमी जस्तै एउटा पाथी भएर छ क्या एउटा भाइ, त्यो के भाइ अरे विश्वराज, त्यो भ्लगमा आउँछ नि जुनियर भाइ हो।
हुन्छ, नाम बिर्सेँ मैले।
सेभ अनुहार छ नि हुँदैन आज, यसपालि टुक्रुकै बसिहाल्छ नि त्यो एउटा भाइ।
अलि दारी।
यहाँ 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 म भन्नु यहाँ यो चाहिँ बाउन्सको प्रोजेक्ट हो। ईशा पोखरेललाई very very shout out.
Big big shout out to Isha Pokharel. उहाँले चाहिँ बहुत
यहाँको
ईशाजी, तपाईँ जहाँ हुनुहुन्छ हामीलाई सम्पर्क गर्नुहोला।
त्यसो नभन्दा यार।
उहाँको नम्बर
यहाँ चाहिँ के छ गाइस?
यो चाहिँ अलिकति यसको नाम
नाम देखाउनु।
आत्मा घर
आत्मा घर छ होइन। यो चाहिँ अलिकति डर लाग्दो घर हो। यहाँ बिचमा बसेर, यहाँ बसेर चाहिँ आत्मा बोलाउने हो।
सम्मोहन गर्ने।
आत्मा घर, यहाँ चाहिँ आत्माहरूको बास हुने गर्छ।
अञ्जली यादवले चाहिँ छिटोभन्दा छिटो हाम्रो लालु यादवलाई सम्पर्क गर्नु।
लालु यादवलाई सम्पर्क गर्नु होला। यहाँ ईशा पोखरेल,
ईशा पोखरेलले चाहिँ यो प्रोजेक्टमा धेरै मेहनत गर्नुभएको छ। उहाँलाई very very big shout out दिन चाहन्छौँ हामी। ईशा पोखरेललाई भोलि पर्सि होइन
ईशा पोखरेललाई ट्याग मेन्सन गरिदिनु होला।
एउटा सिभिल इन्जिनियर र कम्प्युटर इन्जिनियर भएर यतिको किचन यतिको बेडरुम चाहिँ हामी पनि बनाउन सक्छौँ भन्ने कुरा
म सोध्छु ल फर्किल। ओके, मदन भण्डारी कलेजको रेप्लिका रहेको छ। कृष्ण मन्दिरको रेप्लिका रहेको छ यो चाहिँ।
यो के हो यार?
यो हाम्रो बौद्धको रेप्लिका।
यो कार्टुन रहेछ है गाइस।
स्वयम्भूनाथ होइन, बौद्ध हो,
बौद्ध चाहिँ हो,
बौद्ध हो, बौद्ध हो।
बौद्ध हो
यो चाहिँ हाम्रो बौद्धको रेप्लिका रहेको छ, बौद्ध हो।
हिन्दू यतापट्टि बस्ने ठाउँ यस्तो
बौद्धको
छिटो आउन, छिटो आउन, आउन हौ, उसलाई सोधिहाल्नु न छिटो।
यो अहिले
बाजी खेल्नु न, त्यो नडराउन न, छिटो न छिटो बाजी खेल्नु, छिटो न, छिटो न खेलिहालौँ न, छिटो न छिटो
मलाई
छिटो न खदाल छिटो ईशा पोखरेल छिटो सोधिहाल्नु पर्छ, छिटो न ढिलो भइसक्यो।
एकछिन म सोध्दैछु।
के भनेर यो के भने?
यो चाहिँ मैले चाहिँ स्वयम्भू भनिरहेको छु, उसले चाहिँ बौद्ध भनिरहेको छ। हामीले चाहिँ एक एक कप चियाको बाजी खेलिरहेको छौँ। छिटो न ईशा पोखरेल सोध्यौँ न छिटो, खेलिहालौँ न एकचोटि।
बौद्धमा यो मात्रै मन्दिर
ल गाइस कमेन्ट है, यो स्वयम्भू हो कि बौद्ध?
स्वयम्भू हो, स्वयम्भू, स्वयम्भू नै हो। म स्वयम्भू मैले हेर्नु सकेँ क्या, एक नजर हेर्न आएको क्या स्वयम्भू सम्झिसकेँ।
हामीले यति पनि बनाउनु सक्दैन।
बाम्बु हाउस आर्किटेक्चर फर्स्ट सेमेस्टरका।
हामीले त यति पनि बनाउनु सकिँदैन।
अन्त उयो हाम्रो चाहिँ ब्याम्बु कटेज खोल्ने योजना थियो।
हामी यो ढुङ्गालाई कलर चाहिँ गर्न सक्छौँ।
है सिभिलका मिस्त्री भाइहरूले चाहिँ अलिक नसक्ने कुरो गर्दै हुनुहुन्छ यहाँ चाहिँ। ए।
यो चाहिँ अघिको स्ट्रक्चर हेरेको होइन, दुई तिनवटा मदन भण्डारीको।
यो बनायो भने चक्लेट पाइन्छ। ए भ्लगमा हाल्नुपर्छ।
के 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 के
यो बनायो भने चक्लेट पाइन्छ।
के बनायो?
यहाँबाट आउनु।
कति
यो चोकोपान आउँछ, एउटा भ्लगमा हाल्नुपर्छ क्या।
2 मिनटमा बनाउँछ त्यो एउटा चोकोपान। 2 मिनटमा दुईवटा ल मिलाउने?
मिलाउने।
सक्दैन होला।
अलि पज गरिदिनु न, भरे हाम्रो दुईजनाले गर्न मिल्छ क्या। अब हामीले
दाइले बुझाउनु। दाइले गर्नुहुन्छ। ल्याउनु न मास्टर। अब साइडमा झारिदिनु। झार्न झार्नु चाहिँ। त्यो त माथिको शिरको टोपी हो।
यो माथि हो।
यो होइन, यो।
यो यता उता सारो बिचमा।
मिलाउनुहुन्छ।
यो त माथि
यो यहाँ, यो यहाँ।
यो ठिकै छ।
त्यसलाई ल्याएर उता हाल्नु, टक्कै तल झार्नु।
कसलाई?
एकजना मात्रै
भेरी गुड। ठिकठाक छ।
साइडमा लाउनु न, साइडमा।
यो तल लानु।
कहाँ यहाँबाट छैन।
यो झार्नलाई यहाँ साइडमा ल्याउनु न भन्नु। मिल्छ क्या?
बिचको चाहियो, यही हो बिचको, होइन? यो आँखा त यहाँ ठिकै छ।
भइरहेछ।
यो आँखा मिलिरहेको छ।
त्यो चस्मा ल्याउनु।
यो एकछिन, यो चस्मा यतै हो।
यो मिलेको हो कि?
यो यहाँ जाऊ, तल, तल।
अब मिलाउँछ, अब मिलाउँछ, अब त छोडिदेऊ नि यार। ल, बढिया।
ल, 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 ल। ल, चक्लेट, चक्लेट।
जित्यो नि, होइन?
केटाहरूले मिलाएर पायो एउटा चक्लेट।
मिलाएर पाएको थियो। त्यो हामीले बनाएको पुरस्कार हो यो चाहिँ 10,000।
के जित्न आएको?
जे भए पनि जित्यौँ नि, होइन? एउटा न एउटा केही न जित्नु थियो। एउटा न एउटा केही जित्नु थियो। जित्यो भने यहाँ त पढ्ने अरे।
के हो?
Vote for match. यहाँ हेर है केटा हो। यो हुँदै हुँदैन, यसले च्यात्नुपर्छ है। हो, यो हुनुपर्छ गाइस, यो हुनुपर्छ है। पढौँ है, के के लिएछ, म त भ्याउँदिनँ।
अहिले रवि नै भन्छु नि, अहिले रवि नै भन्छु।
खोइ।
भ्लगमा हाल न।
ए, पपुलर इसका बार। केटाहरू चाहिँ फेरि चक्लेट पाउँछ भनेर गएको छन् कि। ल।
मिलाऊ मिलाऊ।
यसमा चाहिँ हामी फेरि पार्टिसिपेट गर्न सोचिरहेको छौँ।
फेरि मिलाउने गाइजहरू, फेरि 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 फेरि।
ल, 3 मिनट भयो।
3 मिनटमा, 3 मिनटमा मिल्यो भने होइन, एउटा चोकोबार।
चारवटा चोकोबार।
2 मिनटमा मिल्यो भने दुईवटा, 1 मिनटमा मिल्यो भने तिनवटा। ल।
ल ल ल ल ल ल ल।
ल ल ल, हेर्नु है च्यालेन्ज।
टाइमर स्टार्ट।
भयो।
अझै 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 एक स्टेप।
1 मिनट हुन आँट्यो है।
1 मिनटमा भयो भने पाइहाल्यो।
मिला मिला, छिटो छिटो छिटो।
ल, 1 मिनट।
1 मिनट है, 1 मिनट हो।
1 मिनट पनि भएन, 44 सेकेन्ड।
44 seconds, 44 seconds.
यहाँ अर्गनाइजरसँग।
भयो भयो।
त्यस्तो साह्रो नहेर्ने अलिकति हो।
दुईचोटि गएर
टाढा
चारवटा एक
चारवटा चोकोबार रे, चारवटा।
ओइ।
ए ल, ए अहिले 44 त पुर्याइयो नि, होइन?
त्यहाँ भिड छ हौ।
कहाँ जाने? Life life life.
Life.
Computer engineering third semester.
Third सेमेस्टरको विद्यार्थीले बनाउनु भएको छ।
डेटामा जे लेख्दा नि हुन्छ। म राम्रो चाहिँ लेख्दा नि हुन्छ, होइन, जे लेख्दा नि हुन्छ।
केटा सोध के के छ तिमीलाई?
होइन, अब लाइफाई भनेको के हो भन्दाखेरि चाहिँ लाइट भनेको के हो, होइन? अनि यो चाहिँ वाइफाई जस्तै काम गर्छ, होइन, तर वाइफाई भन्दा चाहिँ अलिकति डिफ्रेन्स छ कि यो। अनि अब वाइफाईमा चाहिँ रेडियो वेभहरू युज भएको हुन्छ, यसमा चाहिँ रेडियो वेभहरू केही पनि युज भएको हुँदैन, यो चाहिँ सिधै लाइटको सोर्सबाट चल्ने हो नि त। वाइफाई चाहिँ अनि वाइफाई चाहिँ हाम्रो एकदमै त्यो रेडियो वेभहरूबाट युज भएकोले त्यसले रेडिएसनहरू पनि फ्याल्छ, जसले गर्दा चाहिँ हाम्रो शरीरमा, माइन्डमा पनि एफेक्ट गरिरहेको हुन्छ। तर यो लाइफाईमा चाहिँ त्यस्तो केही पनि हुँदैन, यसले चाहिँ हाम्रो शरीरमा केही पनि एफेक्ट गर्दैन। अनि हाम्रो वाइफाई हुँदा हुँदै हामी लाइफाई किन युज गरिरहेको छौँ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ वाइफाईको पनि धेरै ड्रब्याक्सहरू छ। त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ हामीले लाइफाई लिएर आएको हौँ, होइन? अब यो लाइफाई कहाँ युज हुन्छ भनेर भन्दाखेरि यो लाइफाई चाहिँ यस्तो ठाउँमा युज हुन्छ जहाँ चाहिँ वाइफाई पुगिरहेको छैन या वाइफाई पुग्नलाई गाह्रो छ, वाइफाई चल्नलाई एकदमै अप्ठ्यारो ठाउँ छ भने, अब जस्तो अन्डर वाटरहरू भयो, त्यहाँनिर अब कुनै एक्सपेरिमेन्टको डेटाहरू लिनु पऱ्यो भने हाम्रो त अन्डर वाटरमा त वाइफाई चल्दैन। हामीले चाहिँ त्यहाँ लाइफाई युज गरेर चाहिँ डेटाहरू लिन सक्छौँ। अब ठुलो ठुलो डेटा सेन्टरहरूमा अनि त्यो मेडिकल हस्पिटलहरूमा त्यो मेडिकल इक्विपमेन्टहरू हुँदाखेरि पनि त्यहाँनिर फोन नचलाइदिनु होला, वाइफाई नखोलिदिनु होला भनेर लेखेको हुन्छ नि, त्यस्तो ठाउँमा हामीले चाहिँ लाइफाई युज गर्छौँ कि, किनभने वाइफाईले चाहिँ एकदमै हार्मफुल गर्ने हुन्छ नि त। अब त्यो हस्पिटलहरूमा पनि हाम्रो वाइफाई युज गरे तापनि एकदमै कन्डिसनहरू मिलाएर गरेको हुन्छ कि, त्यसलाई हटाउनलाई चाहिँ हामीले लाइफाई युज गरेको हुन्छौँ। अब यसको कन्सेप्ट भन्यो भने चाहिँ यो चाहिँ एउटा ल्यापटप चाहिँ एउटा ट्रान्समिटर भयो, होइन? अनि यो चाहिँ हाम्रो रिसिभर भयो। हामीले चाहिँ तपाईँहरूले
उता रिसिभर
यो चाहिँ हाम्रो रिसिभर भयो। हामीले चाहिँ तपाईँहरूले दिनुभएको डेटाहरूलाई चाहिँ यहाँनिर इन्सर्ट।
गर्छु। भित्र चाहिँ एउटा एलइडी बल्ब छ, सोलर प्यानल छ। त्यो यहाँ इन्सर्ट गरेको डेटा चाहिँ लाइटको थ्रुमा चाहिँ सोलर प्यानलमा देखाउँछौँ हामी। यो सोलर प्यानलबाट चाहिँ डेटा चाहिँ यो अर्डिनोमा आउँछ। यो अर्डिनोले चाहिँ एनालगबाट डिजिटलमा कन्भर्ट गरिदिन्छ अनि हाम्रो डेटा चाहिँ यहाँनिर डिस्प्ले हुन्छ। त्यही हो हाम्रो कन्सेप्ट चाहिँ होइन। अब हजुरको नाम भन्नुहोस् न।
मेरो आयुष।
नाम र डेटा दिनु।
तपाईँहरू कुन सेमेस्टर?
कुनै डेटा दिन चाहनुहुन्छ? जे पनि हुन्छ नि, जे पनि वर्डको फर्ममा।
वर्डको फर्ममा दिनु न।
C++।
यो एउटा ट्रान्समिटरको रूपमा काम गर्यो। यो जुन एलसिडी छ त्यो चाहिँ एउटा रिसिभरको रूपमा काम गर्छ र यो एलइडीले चाहिँ सोलर प्यानलमा डिस्प्ले गर्छ कि लाइटलाई पठाउँछ अनि त्यसले रिसिभ गरेर फोटो डायोड हुन्छ, फोटो डायोडले त्यो रिसिभ गर्छ अनि कन्भर्ट गर्छ इलेक्ट्रिकल सिग्नलमा र त्यो further analog to digital converter यो अर्डिनोमा बिल्ट इन हुन्छ र त्यसले चाहिँ कन्भर्ट गर्छ डिजिटल सिग्नल।
हजुरको डेटा आइसक्यो नि?
C++ आइसक्यो।
तन्केर हेर्नु ल। Thank you.
Stall stall छ गाइज, स्टल स्टल।
सिक्स सेममा बनाउन सक्थ्यौ?
ओए, यो लाइफाई भनेको हामीले उसमा बनाएको, 12मा बनाएको, 12 महिना 11मा
बनाएको। मैले फेरि उयो बनाएको। अस्तिको फिफ्थ सेमको फाइनल प्रोजेक्ट के थियो हाम्रो भन्देऊ त।
यहाँ बुझायो भने केही बुझ्दैन।
अनि नबुझाउ यार त्यसो भए।
11मा बनाएको क्या लाइफाई?
11मा बनाएको।
एउटा प्राइमरी हुन्छ, एउटा सेकेन्डरी, दुईवटा पार्टमा डिभाइड भएको हुन्छ। प्राइमरी सबै कुरा गर्न पायो, जुनियरले चाहिँ क्लास पनि चलाउन पायो, रेकर्डेड भिडियो पनि हेर्न पायो, पिडिएफ नोट पनि हेर्न पायो।
हेलो, यो भनिदिनु त।
प्रोजेक्टको नाम भनेको चाहिँ सिएनसी प्लटर हो होइन। अब यहाँ चाहिँ के चाहिँ गर्छ भन्दाखेरि यसले कुनै पनि सेपहरू भयो, जस्तै सर्कल भयो, रेक्ट्याङ्गलहरू भयो होइन, त्यो चाहिँ यो कम्प्युटरमा अपलोड गरेपछि त्यसैको ड्रइङहरू चाहिँ यो पेन्सिलहरूले युज स्केच गर्छ। अब यसको लागि चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ हामीले माइक्रो कन्ट्रोलरहरू जोडेको छौँ। अनि त्यसले चाहिँ ओभरअल अपरेसनहरू चाहिँ कन्ट्रोल गर्ने काम गर्छ।
यसले चाहिँ लेख्नु लागि अटोमेटिक तरिकाले।
हजुर, अटोमेटिक अब हामीले ह्यान्डले लेखे जस्तै अब अटोमेटिकली लेख्छ।
यसमा पावर पुगेन कि भाइब्रेट मात्रै गर्छ। त्यहाँ जुन जे लेख्छ नि उसले त्यही लेख्छ।
हजुर, अब अर्को प्रोजेक्ट पनि छ हाम्रो यहाँ।
हाम्रो यो फरेन्सिक फिङ्गरप्रिन्ट म्याचर हो। अनि यसको खासमा कन्सेप्ट भनेको क्राइम सिनहरूमा फिङ्गरप्रिन्टहरू भेटेको हुन्छ नि, त्यो फिङ्गरप्रिन्टलाई लिएर अनि गभर्मेन्टको एक्जिस्टिङ डाटाबेसमा भएको फिङ्गरप्रिन्टहरूसँग म्याच गराउँछ।
हजुर
जसको फिङ्गरप्रिन्टसँग म्याच भयो त्यो मान्छे चाहिँ क्राइम सस्पेक्ट भयो भनेर बुझ्न सकिन्छ। अहिले यो डेमोको लागि मात्र हो, यो कन्सेप्ट चाहिँ त्यहाँ युज गर्दा भयो। अनि अहिले वाइफाई भएको भए म तपाईँहरूको पनि गरिदिन्थेँ, तर अब पहिला अघि भर्खर गरेको भएको भए म तपाईँहरूलाई गरेर देखाइदिन्छु ल।
हजुर, हुन्छ।
होइन, यहाँ क्रिमिनल
चलेकै छैन
क्रिमिनल्सहरू छन् यहाँ।
क्रिमिनल हुनुहुन्छ उहाँ, क्रिमिनलको डाटा
यो भनेको डाटाबेसमा हामीले हाम्रै डाटा अहिलेको लागि हालेको छौँ, किनकि गभर्मेन्टको डाटाबेसको एक्सेस हामीले भेट्दैनौँ होइन।
हजुर,
यही हालेर अनि त्यसपछि फेरि यही चेक गर्नुभएको
अनि यो भर्खर अपलोड गरेको होइन, यो चाहिँ हो, यो डाटाबेसको हो, यो भर्खर हालेको हो।
तिमीले उता गर न, उ गर न तिमी हाल त्यहाँ।
अनि यो दुईटा हो।
होइन, नेट छैन अरे।
ए, इन्टरनेट छैन।
होइन, इन्टरनेट के चाहियो? डाटाबेसमा उहाँले हाल्नु भएको छ, यहाँको यो डाटा हाल्नुहुन्छ पहिले खिचेर,
यस्तै खालको मसिन हुन्छ तर लिएर
गर नि त यहाँ उता गर।
अनि त्यसपछि यहाँ त्यही डाटाको स्याम्पल यहाँ हाल्नुहुन्छ, अनि त्यसपछि कतिको म्याच हुन्छ भनेर चाहिँ थाहा पाउने हो, त्यही होइन?
यो त्यही दुईटा छुट्टै छुट्टै, अब यही एउटै मान्छेको छ तर यो दुईटा छुट्टै छुट्टै हो।
ल चेक गर्नु न। यतिको हुन्छ,
हुन्छ होला, अर्को नि एउटा हालिदिनु। वाइफाई चल्यो भने चाहिँ चलिहाल्छ, वाइफाई चल्यो भने चाहिँ भइहाल्छ।
ल अब यो के
हटस्पट लिन्छ भने
अपराधी हो कि होइन हेरौँ न।
होइन, त्यो म त अपराधी भइहाल्छु नि, मेरो डाटाबेसमा जान्छ अनि त्यही म्याच गर्ने मात्रै त हो।
हो त्यो भए पनि।
त्यसो भए त म अपराधी भइहालेँ नि। त्यो त अब त्यो पनि मैले एक्सेप्टै गरेको।
65 भन्दा धेरै भएन, 55% मात्र म्याच भयो त्यो। यो मजाले चिनिएन नि, अहिलेको डेमोको लागि मात्र राखेको छौँ नि, अनि पुरै मतलब हुन्छ नि यो इन्हान्स गरेर हाल्नुपर्छ अब त्यसमा। अनि अहिले चाहिँ त्यो इन्हान्सिङ फिचरहरू चाहिँ हामीले हालेको छैनौँ।
झन्डै झन्डै
आफ्नो फिङ्गरप्रिन्टमा पनि अपराधी भनेपछि
अर्को मतलब एउटा अझै हाल्नु न नभए अर्को अलिक।
ब्यानर हेर्नु न, ब्यानर राम्रो
जित्नु पर्यो है फेरि। ओइ सुरुमै गयो त भाइ। फ्ल्यापी प्लेन भन्नु, फ्ल्यापी प्लेन सक्यो। के गर्यो भाइ?
यो चाहिँ आज अल्लाहु अकबर ट्विन टावर फ्लाइट खेल्दैछौँ हामी होइन। मेरो हाइएस्ट स्कोर चाहिँ 8 रहेको छ, नवराजको 4 रहेको छ। अब यहाँ ल 2, फेरि एकचोटि एक चान्स।
यहाँ म साउन्ड पनि अहिले सुनाइदिउँ न ल।
ल।
साउन्ड पनि सुनाइदिन्छु, साउन्ड पनि सुनाइदिन्छु।
ल अब
कहाँ यहाँ लिएर जानु।
यो भरे इन्जिनियर साथी भनेर युट्युबमा केटाहरूले हालिदिन्छन्। ल
एकछिन ल, साउन्ड
ल त्यहाँ रिस्टार्ट गरेर नि उसले। ल ल फेरि एकचोटि एक चान्स, 1 रिट्राई छ।
Escondidinho, ela falou que gosta do segredinho, só no sapatinho, só no sapatinho, só no sapatinho.
वो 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 अब 9 हानिदिने भइहाल्यो नि। ला एटै भयो ल। तपाईँ चाहिँ ट्राई गर्नुभयो यार, मेरो 10 चाहिँ कुरा।
सेभ सेभ सेभ।
मेरो भएन, तिनजना नवराजको पालो।
होइन, तिनजनाहरूले तिन चान्स।
ए तिनचोटि चान्स हो, ठिक छ त। कता एकचोटि तिनचोटि चान्स अरे। ए 3 चान्स 2 स्कोर गर्नुपर्ने।
हात हटाउ।
ओइ कहाँ सेन्सरै जम्प हानिदिने। नाइस स्ट्राटेजी, मन पऱ्यो स्ट्राटेजी चाहिँ।
सेभ सेभ।
अझ एकचोटि छ। ल मेरो पालो। यसरी मुनै हान्नु पर्ने, यसरी खेलाउन पाइन्छ। यसरी खेलाउन पाइन्छ। ए ला ब्लक भयो।
अब लास्ट होइन?
ल भइसक्यो तिम्रो पालो। मेरो एक स्कोर चाहिँ भयो है।
ल फुटबलरले छिराउनु पर्यो है। ए सेभ हान्यो त।
अलि पेस भएन।
आउनु हो एकचोटि।
नाइस। वान स्कोर गर्नुपर्छ है।
उदयको पालो, उदयको ल, उदयको पालो ल।
एक्जिबिसन भइरहेछ, धेरैजना क्युरियस हुनुहुन्छ अनि लाइट्सहरू पनि चिलिमिली छ। एकदम रमाइलो छ इन्भाइरोमेन्ट है।
अगाडि सामनेमा को हुनुहुन्छ?
आएर
अगाडि त धेरैजना हुनुहुन्छ नि, मास्क लगाएर बस्नु भएको छ। हेर्नुहोस् त, सबैजना किन देखिसक्नुहुन्छ केही सिक्नको लागि।
मास्क त छैन त।
लगाएकोले गर्दा क्लियर छैन नि मलाई, तर एकदम एन्थुसियास्टिक देखिन्छन् सबैजना। हजुर, क्विज खेल्ने हो कि? चक्लेट दिन्छु मैले।
चक्लेट दिनुहोस् न।
आइरा, तिम्रो डेभलपर्सहरू को को हुन्, तिमीलाई कसरी बनाएको हो भन त।
मलाई त मेरो टिमले बनाएको हो नि। हाम्रो 7 डेभलपर्स हुनुहुन्छ, विष्णु, सयुजा, सरस, ललित, पिपाशा, गङ्गा र अमिषा, अनि हाम्रो मेन्टर।
Robo soccer. जित्ने हो नि हामीले।
Hydrogen bomb versus coffee.
Goal भएछ यस बिल्डिङ पनि।
Hello sir. Hello. काटेर दिन्छ
हामी चाहिँ इभेन्ट सकेर घर जाँदैछौँ होइन। ल गाइस, ल यता उदय कुमार।